हेलो नमस्ते अस्सलाम वालेकुम, welcome back to Nepali Sahin's food corner. आज म हजुरहरूसँग सेयर गर्न जाँदैछु एकदमै टेस्टी एकदमै क्रिस्पी हरियो मुंगको पकौडाको रेसिपी। हरियो मुंगको पकौडा खानामा जति स्वादिलो हुन्छ बनाउन पनि उत्तिकै सजिलो हुन्छ। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मलाई आशा छ हजुरहरूले आजको रेसिपी धेरै नै मन पराउनु हुनेछ। ल अब हामी एकदमै स्वादिलो एकदमै क्रिस्पी हरियो मुंगको पकौडाको रेसिपीतर्फ लागौँ। साथीहरू, यदि हजुरहरूलाई आजको रेसिपी राम्रो लाग्छ भने प्लिज भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नुहोला। यहाँ मैले लिएकी छु हरियो मुंग, हजुरहरूले हेर्न सक्नुहुनेछ, जसलाई मैले रातिमा नै भिजाएर राखेकी थिएँ। अब हाम्रो मुंग यहाँ राम्ररी सफ्ट भइसकेको छ। अब हामीले एउटा मिक्सीको जारमा जम्मै मुंगलाई राख्ने। यहाँ मैले जम्मै मुंगलाई मिक्सीको जारमा राखिसकेकी छु। अब मैले यसमा राख्दैछु एक चम्चा जति जिरा, यसका साथै मैले यसमा राखेँ आधी चम्चा जति कालो मरिच, यसका साथै बोक्रा फालेको 4-5 वटा जति लहसुन। अब हामीले मुंगमा थोरै पानी राखेर यसलाई एकदमै मसिनो हुने गरी पिसेर तयार पार्ने। यहाँ मैले जम्मै पिसेको मुंगलाई एउटा बट्टामा खन्याइसकेकी छु। अब हामीले हातको सहायताले यसरी नै कन्टिन्युअसली 7-8 मिनटसम्म मजाले फेट्नुपर्छ। यसरी मुंगलाई चलाउँदाखेरि के हुन्छ भने हाम्रो मुंगको पकौडा भित्रबाट एकदमै सफ्ट र बाहिरबाट एकदमै क्रन्ची बनेर तयार हुन्छ। साथीहरू, हामीले मुंग दालको पकौडा त धेरै नै खाएका छौँ, तर एकचोटि यसरी मेरो तरिकाबाट हरियो मुंगको नै पकौडा बनाएर पक्कै पनि ट्राई गर्नुहोला। यो एकदमै स्वादिलो बनेर तयार हुन्छ। यहाँ अब मलाई फेटेको 7-8 मिनट जति भइसकेको छ। अब हजुरहरूले हेर्न सक्नुहुनेछ हाम्रो मुंगको ब्याटर यहाँ अब एकदमै रेडी भइसकेको छ। यहाँ मैले यसमा राख्न जाँदैछु एक चम्चा जति क्रस गरेको धनियाँ। यसरी क्रस गरेर धनियाँ राख्दा पकौडामा एकदमै मिठो फ्लेभर आउँछ। हजुरहरूले बनाउँदा यसरी नै क्रस गरेर राख्नुहोला। यसका साथै मैले यसमा राखेँ आधी चम्चा जति जिरा। यसका साथै मैले यसमा राखेँ आधी चम्चा ज्वानो। यसको फ्लेभर पकौडामा धेरै मिठो हुन्छ, साथै डाइजेसनमा पनि हेल्प गर्छ। यसका साथै मैले यसमा राखेँ आधी चम्चा जति बेसार, आधी चम्चा रातो धुलो खुर्सानी, आधी चम्चा जति धनियाँ पाउडर र साथै मैले यसमा राखेँ स्वादअनुसार नुन। अब मैले यसमा राखेँ मसिनो पारी काटेको एउटा मिडियम साइजको प्याज। पकौडामा प्याजको बाइट आउँदा एकदमै मिठो स्वाद आउँछ। यसका साथै मैले यसमा राखेँ मसिनो पारी काटेको 3वटा जति हरियो खुर्सानी। हजुरहरूले पिरो कतिको खानुहुन्छ त्यो हिसाबले पिरो एडजस्ट गर्न सक्नुहुन्छ। यसका साथै मैले यसमा राखेँ यसरी मसिनो पारी काटेको धनियाँको पत्ता। यहाँ मैले पकौडाको स्वाद अझ बढाउनको लागि राख्दैछु 2 पिन्च जति बिरे नुन अर्थात् ब्ल्याक सल्ट। हजुरहरूले यसको ठाउँमा चाट मसला पनि राख्न सक्नुहुन्छ। अब हामीले सबै ब्याटरलाई एकचोटि हातले राम्ररी मिक्स गर्नुपर्ने हुन्छ। यहाँ मैले तेललाई अब राम्ररी तताइसकेकी छु। अब हामीले पकौडाको ब्याटरबाट यसरी थोरै थोरै पोर्सन लिँदै कढाईमा एकचोटिमा जति अटाउँछ त्यतिकै नै राख्दै जाने। यहाँ अब सबै पकौडा राखिसकेपछि अब हामीले मिडियम फ्लेममा पकौडालाई दुवैतिरबाट उलटपुलट गर्दै मजाले क्रिस्पी हुने गरी फ्राई गर्ने। साथीहरू, यसरी हरियो मुंगको पकौडा हामीले रेगुलर खानामा एज अ साइड डिस पनि बनाएर सर्भ गर्न सक्छौँ। साथै टी टाइम स्न्याक्सको लागि पनि यो एकदमै पर्फेक्ट रेसिपी हो। एकचोटि हजुरहरूले हरियो मुंगको पकौडा बनाएर पक्कै पनि ट्राई गर्नुहोला। ल यहाँ हेर्नुहोस् त कति मजाको एकदमै क्रिस्पी हाम्रो हरियो मुंगको पकौडा बनेर तयार भएको छ। यसरी नै हामीले बाँकीको पकौडालाई पनि मिडियम फ्लेममा दुवैतिरबाट मजाले रातो हुने गरी फ्राई गर्ने। अब हामीले पकौडासँग खानको लागि यसरी 3-4वटा जति हरियो खुर्सानी यही तेलमा राखेर मजाले फ्राई गर्ने। यसरी पकौडासँग यसरी फ्राई गरेको हरियो खुर्सानी खाँदाखेरि एकदमै मिठो स्वाद आउँछ।
यहाँ हाम्रो एकदमै क्रिस्पी, एकदमै तातो तातो हरियो मुंगको पकौडा बनेर तयार छ। अब हजुरहरूले मुंगको पकौडालाई चियासँग खानुस्, सससँग खानुस् या यसरी फ्राई गरेको खुर्सानीसँग खानुस्, सबैसँग यसको कम्बिनेसन एकदमै मिठो हुन्छ। सो साथीहरू, हजुरहरूले आजको रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.